उहाँले चाहिँ त्यो फिसरम्यान कोअपरेटिभबाट सुरु गरेको चाहिँ आन्दोलन त्यो फैलेर चाहिँ कृषि सहकारीमा पनि गयो। त्यहाँ फार्मर्सहरूका कोअपरेटिभ, एनिमल हस्बेन्ड्रीका चाहिँ गाई पालनका कोअपरेटिभहरू, घाँसका कोअपरेटिभहरू, किन त्यसलाई प्रशस्त मात्रामा घाँस चाहिने, तिनीहरूको घाँस र फिड हुन्छ नि, त्यो गाई र तपाईँको यो मिट काउ र चाहिँ मिल्क काउ भन्ने पाल्या हुन्छ, तिनीहरूले दुध बनाउने र मासु बनाउने काउहरू।
त्यो अभियानलाई तपाईँले नजिकबाट अध्ययन गर्ने अवसर पाउनुभयो?
अत्यन्त नजिकबाट यस्तो आश्चर्यजनक तरिकाले त्यहाँ अनुभव भयो कि हामी त एकदम स्मल फार्मर्स सोसाइटीबाट गएको मान्छे म। क्यानाडाको इकोनोमी भनेको त एग्रिकल्चर, फरेस्ट्री र चाहिँ फिसिङ, त्यो सम्पूर्ण चाहिँ कोअपरेटिभ इन्टरप्राइजहरू अन्तर्गत चल्छ। त्यो भन्नको मतलब ग्रास लेभलमा, ग्रास रुट लेभलका, गाउँ लेभलका सबै प्रकारका चाहिँ किसानहरू, चाहे तिनी फिसिङ गरून्, माछा मारुन्, चाहे उनीहरूले चाहिँ फरेस्ट्रीको खेती गरून्, त्यहाँ जङ्गलको खेती गर्ने चलन हुन्छ त्यहाँ। तर ती सबै चाहिँ एग्रिकल्चरका चाहिँ ती ओनरहरू चाहिँ कमसेकम 4-5वटा कोअपरेटिभका मेम्बर हुन्छन्। ऊ आफै उत्पादनको मेम्बर हुन्छ, उत्पादन कोअपरेटिभ, त्यो उत्पादन गर्छ र चाहिँ उत्पादन बेच्छ। त्यो उत्पादन बेच्दाखेरि चाहिँ अर्को एग्रिकल्चर मार्केटिङ कोअपरेटिभ आफू नै मेम्बर भएकोलाई बेच्छ, अनि त्यसले फेरि त्यसलाई प्रोसेसिङ गर्छ, डेरी होस् कि एग्रिकल्चरल प्रोडक्ट होस्, फार्म प्रड्युस होस्, त्यसलाई फेरि प्रोसेसिङ गर्छ। सानो पुँजी भएका धेरै मान्छेहरूले जम्मा भएर अर्को चाहिँ एउटा बजारमा चाहिँ नि कम्पिट गर्न सक्ने एउटा क्षमताको संस्था बनाउनलाई सहकारी बनाइन्छ।